हेलो दर्शन, नमस्ते, शुभ बिहानी सम्पूर्णमा। आज चाहिँ म धेरै पछि चाहिँ म भिडियो बनाउन लागिरहेको छु र मेरो भिडियोमा सम्पूर्णलाई स्वागत भन्दै आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु। आज चाहिँ भिडियो चाहिँ यहाँ खोटाङको यहाँ दिप्सुङदेखि बाक्सिला सम्मको म बनाउँछु है त। बाक्सिला बजारसम्मको, बाक्सिला बजारतिर जानुपर्ने छ आज। अनि आज चाहिँ एकदमै मौसम धेरै राम्रो छ है। यो असारको आज 11 गते, बर्खा मास भए पनि अघि बिहान चाहिँ एकदम राम्रो थियो, अहिले चाहिँ झन् राम्रो भइरहेको छ मौसम। पुरा घाम लागिरहेको छ। अनि चिलिम ढुङ्गाबाट माथि अहिले त ढुङ्गे डाँडा सिधाबाट झुल्किन थालेछ घाम पनि। अनि यहाँनिर चिलिम ढुङ्गातिर यस्तो छ, उता बादलहरू आकाशतिर, कस्तो दामी छ है मौसम, राम्रो राम्रो। मेरो कान्छा छोरा चाहिँ यहाँनिर खेलिरहेको छ है, के के खेलाउँदैछ। अनि यता कान्छा छोरा खेल्ने ठाउँ, यता मेरो मिसेस चाहिँ सुँगुर चारो लाएर पनि आइसक्नु भएको छ। मेरो छोरा चाहिँ यहाँनिर ढुङ्गा खेल्दै रहेछ। अनि यहाँ अनुषा बहिनीले चाहिँ यहाँ अँगनमा गहुँ सुकाएर कोदो सुकाएर आज घाम लागेको अवस्थामा चाहिँ मौका छोपेर चाहिँ यसलाई कुट्नुपर्छ। अनि कुखुरा रुङ्ने कता गयो कुखुरा रुङ्ने मान्छे। अनि सानो बहिनी पनि रहेछ त्यहाँनिर, टेक्नु हुँदैन है। प्रीतिका चाहिँ यहाँ कुखुरा रुङ्ने है। प्रीतिका हेलो गर त। प्रीतिका चाहिँ यहाँ कुखुरा रुङ्ने, अनि चाहिँ रुङ्गेन भने चाहिँ कुखुराहरू आएर खाइदिन्छ कि, अनि त्यसैले कुखुरा रुङ्नुपर्छ। अनि यो गाउँको चाहिँ जाँड खाने बनाएर रोटी खाने ढिँडो खाने गरिन्छ है हाम्रो गाउँमा। त्यसको चाहिँ भात ज्यातोमा पिस्यो भने भात पनि हुन्छ। अनि कुखुराले खाए आयो प्रीतिका, ऊ खेद्नु पऱ्यो हो। केटाकेटीहरू यहाँ बिहान बिहानै यहाँ लुगाहरू सुकाइसकेको छ। यति नगरेर चाहिँ हुँदैन नि त। कस्तो दामी मौसम है। ल हिँडियो है बाक्सिला बुधबारे बजारतिर आज। अहिले त घाम लागिरहेछ, भरे पानी पर्ने हो कि, आकाशतिर पुरा बादल लाग्न थालिसक्यो, के कसो हुने हो। यो पर देखिने खोला चाहिँ आले खोला। अहिले चाहिँ बर्खा लागेर हिजो 2-4 दिन पानी परेको बढेर अलिअलि ठुलो भएछ। अनि यता यो कुनाबाट आउने चाहिँ दिनख है, यो चाहिँ दिनख, त्यो पारीको चाहिँ दिनखोला चाहिँ यता उँभो कि झर। यो चाहिँ हाम्रो एक मात्र दिप्रू आउने रोड हो। यता चाहिँ सोलिङ गरेको छ। यहाँ खोलामा चाहिँ एकदमै राम्रो छ, अहिलेसम्म भड्केको छैन। अब हेर्दै जाउँ है त परतिर कति कति कस्तो भएको छ। फुलबुट्टे साडी सबको पारी पछ्यौरी मलमलको, कोसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल लगाइदिउँ कि, मायाको रङ्ग फुलाइदिउँ कि। यो चाहिँ हाम्रो सुर्किम खोला है साथी, तिनवटा खोला कटिसक्यो आज बुधबारे बजार जानको लागि। यो चाहिँ हाम्रो सुर्किम खोला, दिनख आले, यो चाहिँ सुर्किम। अब यहाँदेखि तपाईँहरूलाई म चाहिँ बाक्सिलासम्मको यात्रा चाहिँ मजाले देखाउने छु है त। ठाउँ ठाउँ विशेष विशेष, अब धेरै लामो यात्रा सबै भिडियो बनाऊँ भने पनि त्यत्रो चाहिँ बन्दैन है, गाह्रो हुन्छ। त्यही कारणले म सर्टकटमा देखाउँछु है त आजको विशेष विशेष ठाउँहरू। हेलो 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 हेलो, मेरो चाहिँ आज सिङ्गल यात्रा रहेको छ है, एक्लै हिँडिरहेको छु। बाक्सिला बजार पुग्नु पर्ने छ, 10 बजिसक्यो। अहिले चाहिँ म ठ्याक्कै यहाँ देवीथान नपुगेको छु, यहाँ सुर्किममा जाँदैछु। ठ्याक्क मेरो गाउँ चाहिँ यो कुनामा है साथी। यहाँ पर देवीथानबाट फर्केर हेर्दा यस्तो छ, पुरा हाम्रोमा चाहिँ पानी पर्नु खोजिरहेको छ, पुरा बादल उठ्नु थालेको छ, दिन उज्यालो भए पनि। मेरो गाउँ चाहिँ त्यो पल्लो कुनामा, यो केपिलास गढीको पनि कुनाइमा छ है, खोटाङको पनि दूरमा, दूरको पनि अब दुरैमा छ। अहिले चाहिँ ठ्याक्कै म यहाँ घुम्तीमा आइपुगेको छु। यो चाहिँ यता म आउँदै गरेको बाटो चाहिँ दिप्रू जाने हो, यो त उताको चाहिँ दिन्दु झर्ने हो भने यता बाटो चाहिँ यो चाहिँ थाला जाने हो। थाला देवीथान विसुतु अनि उता बाहने जाने रोड चाहिँ यस्तो छ, पुरा बिगारेको रहेछ नि त है यसपालिको झरीले। यहाँदेखि पो हाम्रो गाउँ त दामी देखिने रहेछ त, जुम गरेर हेर्दा यस्तो छ है। यो गाउँ चाहिँ खुद्रो है हाम्रो दिप्सुङ नै हो। यो डाँडादेखि उता चाहिँ फेरि सुङदेल, त्यो पारी देखिन्छ सुङदेल, पुरा हाँसो हो। अनि यो मुनि चाहिँ त्यो हाँसो र मुनि चाहिँ एकदमै ठुलो हाम्रो रावा खोला छ। अनि यता चाहिँ यो चाहिँ गोदु खोला भन्छ है के अरे यो सुङदेलको। यहाँ पुरा माथिबाट रावा ढाबबाट झरिरहेछ। चिलिम ढुङ्गा कि के भन्छ त्यो लौरेको फेदबाट चाहिँ मजाले खोला झरिरहेको रहेछ। हो यो सङ्खोला र रावा खोलाको बिचमा रहेको छ यो खुद्रु गाउँ चाहिँ। अनि यो मुनि चाहिँ दिप्सुङ छ, पारी बेसी धेरै मान्छेले धान रोपेर धेरै नै प्रगति गरिसकेको रहेछ। एकदमै राम्रो गाउँ। पारी हाँसो सुङदेल पर्छ त्यता चाहिँ कङ्खे खोलाले सिमाना छुट्याएको छ है सुङदेललाई चाहिँ। ठ्याक्कै देवीथान आइपुगेको छु अहिले चाहिँ। अनि यो देवीथानभन्दा मुनि चाहिँ यहाँ दिप्सुङ दिन्दु रहेको छ है, दिन्दु। अनि दिन्दुको यो रेणुका मावि पनि छ हाम्रो दिप्सुङमा एउटा मावि, त्यो मावि चाहिँ यही रेणुका मावि चाहिँ। यहाँबाट चाहिँ ठ्याक्कै सुङदेलको मावि पनि देखिने रहेछ। यो चाहिँ सुङदेल गाउँको मावि स्कुल पनि यहीँ छ है। ठ्याक्कै यो चाहिँ हाम्रो रेणुका मावि है, दिप्सुङको यहाँ नै हो। यहाँ चाहिँ यही विद्यालयमा मैले चाहिँ 4 कक्षादेखि 8सम्म पढेको यहीँ। अहिले चाहिँ धेरै वर्ष भयो यो माविमा परिणत भइसकेको छ। यस्तो छ हाम्रो रेणुका माविको विद्यालय। हाम्रो यो बाटो चाहिँ यहाँ पालिकासम्म पुग्ने, केपिलासगढीको बाक्सिला पुग्ने मोटरेबल बाटो चाहिँ यस्तो छ है। कसरी गुडाउने यहाँ बाइकहरू चाहिँ गाह्रो छ अवस्था चाहिँ। सबै यो खोला हो कि बाटो हो, यस्तो भएको छ अहिले है। पानीले एकदमै डेन्जर डेन्जर बनाएको रहेछ। यात्रा गर्नु एकदमै गाह्रो छ अब, विशेष गरी बाइकमा। गाडीहरू त तर्दैन पनि अहिले रावा खोलाले छेकेर यस्तो छ। यी खाल्डो खाल्डो ठाउँ ठाउँबाट रहेछ। साथीहरूले त्यही पनि यस्तै बाटो भए पनि आवत जावत गर्नु पर्यो, दुःख कष्ट गरेर साथीहरूले गर्नु चाहिँ गर्छन् यात्रा चाहिँ। ए हाम्रो रोड त एकदमै खतरा छ है साथी, यहाँ भङ्गै भङ हो, कसरी चलाउने यता। यो त खोला भन्दा पनि खतरा छ। कुनामा चाहिँ एकदम कुलो थिएछ, कुलो छाडेर चाहिँ, तर पानी पनि ठुलै आएको रहेछ नि त है रिकमर सर। यो के हो त, रोडे हो त यो? यस्तो छ हाम्रो सडक, एकदमै खतरा। एक्लै थिएँ, अहिले मैले साथी पनि पाइसकेको छु हाम्रो रेणुका माविको स्टाफ। बाटो चाहिँ अहिले यस्तो छ ए हाम्रो। हो यस्तैमा पनि यात्रा गर्नु पऱ्यो। एकजना साथी चाहिँ पर बाइकमा गुडुङडुङ पारेर आउँदै रहेछ। कहाँको साथी हो? यस्तोमा पनि गुडाउनै पर्ने भयो बाइक चाहिँ, गाह्रो छ है यात्रा गर्नु, यसरी चलाउनु पर्छ है। हाम्रोमा चाहिँ बाइक नत्र भए गुड्दैन, यात्रा गर्नु गाह्रो छ हौ हाम्रो पहाडमा। पहाडको पनि दिप्सुङ चाहिँ एकदमै खतरा भएको रहेछ अहिले, रोड बिग्रेर यस्तो छ। अनि यस्तो त गुडाउनेले पनि धन्न गुडाएको थियो मेसिन यार। दिप्सुङ जोड्ने सडक चाहिँ अहिले एकदमै तीव्र गतिमा यहाँनिर डोजरले खन्ने कार्यक्रम भइरहेको रहेछ, एकदमै ठुलो पारेर। यो चाहिँ हाम्रो रावा खोलाको हाइट हो है। यो चाहिँ कङ्खे लिलतिर बस्ती रहेछ। अनि यहाँ तल चाहिँ रावा खोला छ, बगिरहेछ गुनुन गर्दै।
राउ खोला त बढेर खतरा भएर रहेछ नि त, यहाँ पौडी पनि खेलिरहेको रहेछ केटाकेटीहरू। ओ धमिलो पानीमा। यो चाहिँ हाम्रो राउ खोला है, खोटाङको सबैभन्दा ठुलो खोला भनेर चाहिँ हामीले चिन्दछौँ यसलाई। रोड चाहिँ एकदमै दामी खनेको रहेछ अहिले चाहिँ, यो नयाँ रोडहरू हो। पहिला चाहिँ तलबाट सानो सानो थियो, दुईवटा थियो, त्यो चाहिँ अहिले ठ्याक्कै ब्लक भएर यो सिङ्गल बाटो भएछ है। त्यहाँ दिप्सुङ जाने चाहिँ ए बाख्रा पाठाहरू एकदम मजाले घाम तापी शीतलमा रहेछ, घामले पोलेर। यो चाहिँ हाम्रो राउ खोला है, खोटाङको राउ खोलामा त्यही पनि साइडमा फेरि पौडी खेलिरहेको रहेछ। हो, यो चाहिँ हाम्रो मोटरसाइकल गुड्ने पुलै, यहाँ चाहिँ मोटरसाइकलबाट तरेर वारीपारी गर्ने हो। पालिका जाँदा, बाक्सिला जाँदा टाढोको यात्रा गर्नु पऱ्यो भने दिप्सुङबाट बाहिर जाँदा, अनि यो किनभने यहाँ चाहिँ ठुलो खोला छ नि त, अनि यो राउ खोलाले चाहिँ तर्नु दिँदैन, यहाँबाट चाहिँ सकिँदैन, गाडीहरू पनि तर्दैन। अनि त्यसै कारणले चाहिँ यहाँबाट बाइक चाहिँ गुडाउनु हो, गाडीहरू चाहिँ बर्खा चाहिँ हाम्रो पुरा बन्द हुन्छ। अनि असोज लागेपछि मात्र हाम्रो चाहिँ यो खुल्ला हुन्छ है त यहाँबाट। अनि यहाँ चाहिँ फेरि यहाँ चाहिँ पक्की पुल बनेपछि चाहिँ हाम्रो पनि आवतजावत गर्ने एकदमै सजिलो हुने अवस्थाको छ है। यो चाहिँ राउ खोलाको तल्लो हाइट हो, खोला चाहिँ एकदमै खतरा तरिकाले बगिरहेको छ, यस्तो छ। देखि बाटो एकदमै राउ खोला चाहिँ अहिले ठुलो भएको रहेछ साथी, हाम्रो राउ खोला चाहिँ गयो है। दिप्सुङ जाने रोड चाहिँ अहिले स्तर उन्नति गरेर राम्ररी खनेर लगेको रहेछ है। पहिलाको चाहिँ सबै भत्काएर अहिले चाहिँ एकदमै दामी भइसकेको रहेछ है। मकै पाकेको छ है साथी, मजाको। ओहो हेत्तेरिका, आजको यात्रा घामले पोलेर झन्डैले मारो, पसिनै पसिना गरम भएर एकदमै अब चाहिँ अहिले शीतल हुँदैछ, पानी पर्नु पर्नु खोज्दैछ। अहिले चाहिँ म बाक्सिलाको पनि माथि यहाँ गैरी गाउँ भन्ने ठाउँमा आइपुग्नु लागेँ। धुम्म धुम्म हुन थाल्यो वातावरण। अहिलेसम्म घाम लागिरहेको थियो झन्डैले माऱ्यो हो, पसिनै पसिना मुकुस मुकुस। पारी ऐसेलु खर्क गाउँपालिकाको दृश्य है यो चाहिँ। सबै अर्को गाउँपालिका पर्छ यो बादल लागेकोहरू। यता चाहिँ पर हाम्रो के विलास गरे फेरि हामीले पोलेर अवस्थै नाजुक बनाएको होइन अघि त गाह्रो छ हौ जिन्दगी। म चाहिँ ठ्याक्कै म बाक्सिला बजार आइपुग्नु लागेँ है त। बाक्सिला बजार तलतिर सिँढीमा निक्लिँदैछु, आइपुगेँ है। यो हाम्रो बाक्सिला बुधबारे बजार, लुगा कपडा पसल पुरा यता चाहिँ हाम्रो बाक्सिला बजारको बजार है साथी। यो भित्र चाहिँ व्यापार हुन्छ, लुगा पसलदेखि लिएर फलफुल पसल, खाजा खाने होटलहरू यहाँ व्यवस्थित गरिएको छ।
केपिलासगढी कृषि सङ्कलन केन्द्र बाक्सिला। यो चाहिँ बाक्सिलाको पृथ्वी मापी। अनि यो चाहिँ हाम्रो केपिलासगढी गाउँपालिकाको कार्यालय भवन। पुरा बाक्सिला बजारमा चाहिँ अहिले सबै चहल पहल भएर हल्लै हल्ला आइरहेछ। मान्छेहरूको आवाज आवाज सुन्न पाइन्छ यहाँ चाहिँ। अनि टक्क बजारभित्र म पसेँ है त। अब यहाँबाट यता चाहिँ खाजा नास्ताको लागि होटल रहेछ यो दुई लाइन चाहिँ, त्यो र त्यो चाहिँ। अनि अरू चाहिँ यता यो पनि रहेछ होटलै, 3 लाइन। अनि अरू चाहिँ व्यापार बिजनेस गर्ने ठाउँ यो होटल भइगयो। बाँकी चाहिँ बजारमा पोखरो सुङदेलबाट लिएको होला यो सायद। अनि यता सुर्ती, यता कपडा पसलहरू रहेछ, चप्पल जुत्ता पसल। यता चाहिँ डोको घुम नाङ्लोको व्यापार रहेछ पुरा। हेलो भेना नमस्ते। यो चाहिँ सुँगुर पाठाहरू है, हाम्रो केपिलासगढी गाउँपालिकाको यो बुधबारे बजारमा चाहिँ सुँगुरहरू चाहिँ टन्नै ल्याउनु भएको रहेछ है। आज चाहिँ 5, 6, 7 हजार गोटाहरूले 4000देखि जान्छ है त। तरकारी व्यापार पनि रहेछ, लिची पसलहरू रहेछ यता। अकबरे खोर्सानीको बिरुवा बेसार, यता अकबरे खोर्सानी, यता फर्सी केरा, यता फलफुल व्यापार, यता सिलमा हुनेको माछाहरू पनि रहेछ। यता टमाटो, कति राम्रो राम्रो ल्याउनु भएको रहेछ हौ। यता चाहिँ पुरा लुगा पसल छ है सबै। ल आजलाई चाहिँ मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। अब केही केही काम छ, कामहरू पनि गर्नुपर्ने छ, त्यसै कारणले आजलाई चाहिँ यहाँ भिडियोलाई अन्त्य गर्छु। बाई बाई सबैलाई।